सल्यानी जनताहरूले त्यही पुराना 35 वर्षका बाबालाई मन पराए भनेपछि अब कसको के लाग्यो र? त्यसमा 35 वर्ष पुराना बाबालाई र भक्तजनहरूले मन पराइसक्यो भनेपछि अब के गर्नु, कसैको केही पनि लागेन। तर त्यसैमा 5 वर्षसम्म अब पुटमुर समाएर बस्नुपर्ने अवस्था छ। कतै बाटोघाटो, कतै विभिन्न खालका विकास निर्माणका कुरा अझै पनि यस्तै खालका नेता हामीले जिताएर पठायौँ भने अझै पनि हाम्रो सल्यानको विकास तीव्र गतिमा हुनेछ। किनकि 35-36 वर्षसम्म अहिले गर्छौँ, भोलि गर्छौँ, पर्सि गर्छौँ भनेर 35 वर्ष पुरानैलाई नै भक्त गरियो भनेपछि आफू त गयो गयो, आफ्ना भावी पुस्ता छोरा नातिहरूलाई सम्म पनि यसको असर पर्नेछ। र यत्तिकैका नेता अझै सल्यानी जनताले पठाऊ अझै पनि प्रगति हुँदै जानेछ। हवस् त, नमस्ते।